99 लाख त पच्यो चलाए।
हेर्नु उजुरीकर्ताहरूको हेर्नु सर, आज पनि एउटा उजुरीकर्ताको अहिले भर्खरै बाहिरिएको अवस्था छ।
ए बाबा लाइन लागेका छन् क्या। यो त कस्तो भने
रवि विरुद्ध हामीले उजुरी दिएका छैनौँ, हामीलाई बदनाम गरियो भनिरहेका छन्।
रविको मुद्दाले यो सरकार क्रमशः नाङ्गिँदैछ। केही समय सत्ता लम्ब्याउने मात्रै हो। कसरी नाङ्गिँदैछ भन्दा उजुरी झुटा,
कृत्य हेर्नु त नक्कली खडा।
होइन सुन्नु न, मुद्दै झुटा, सरकारले झुटा आरोपमा रविलाई समातेको, पक्राउ गरेको, नयाँ पार्टी खोल्या भएर, नयाँ पार्टी खोलेर आएको भएर काङ्ग्रेस एमालेमा गएर सांसद उठ्दिया भए त रविलाई पक्राउनै पर्दैन थियो नि।
हजुर, मैले रविलाई त
काङ्ग्रेस एमालेको कार्यकर्ता परे, काङ्ग्रेस एमालेको नेता परे भने त ठुला नेतालाई चाहिँ कानुन पनि लाग्दैन। काङ्ग्रेस एमालेको अहिले सत्तामा हुनेको भनौँ न, सत्ताधारीहरूलाई, ठुला मान्छेहरूलाई कानुनै लाग्दैन।
सत्तामा उनीहरू भनौँ न।
नम्बर 1, कानुन लाउनै पर्यो बाध्यताले।
हजुर
किन भन्दा अरूलाई चाहिँ कानुन लाग्ने, तेरो नेता कार्यकर्तालाई चाहिँ किन पक्रिनस्, किन थुन्दैनस्, किन कारवाही गर्दैनस् भनेपछि के गर्ने, पक्राउ गर्ने, एकै हप्ता पनि नभइकन मुद्दा ल्याउने होइन।
हजुर,
अनि त्यो पनि के गर्ने, न्यूनतम धरौटी, करोड करोड खाने, लाख रुपियाँ चाहिँ लाखका दरले चाहिँ धरौटी राख्ने, उसलाई करोड करोड आधा करोड होइन, आधा आधा करोड कम्तीमा होइन, जसले चाहिँ सहकारीमा टेक्नै गएका छैनन्, जुन सदस्य होइन, सहकारी टेकेका छैन, सहकारीबाट त्योमा चाहिँ ऋण लिएका होइनन् होइन, उसलाई चाहिँ अब सहकारी ठग जति सरकारले संरक्षण गरेर राखेको छ।
10%मा छोडाउने। हजुर हजुर, जो सदस्य होइनन्।
1000 भन्दा चाहिँ बढी चाहिँ काङ्ग्रेस एमालेका कार्यकर्ताको चाहिँ पक्राउ पुर्जी चाहिँ दराजमा थन्केर बसेको छ, पक्राउ गर्नै जाँदैन।
हजुर,
सांसदमा आएर चाहिँ तलब खाएर जान्छन्, तलब भत्ता बुझ्छन् सहकारी ठगहरू होइन, सरकारले देख्दैन भेट्दैन। ऊ त्यो के अरे बाल मन्दिरको जग्गा खाने अपचलन गर्ने केसमा परेको एउटा मान्छे पनि सरकारले भेटेन, फरार प्रतिवादी भनेर मुद्दा अगाडि बढाइरहेछ होइन। अब माया राई उहाँ चाहिँ काङ्ग्रेस एमालेको कार्यकर्ता पर्नुभयो होला नि त, तपाईँहरू मिडियालाई त थाहा होला कि उहाँ काङ्ग्रेसको पर्नुभयो कि चाहिँ एमालेको पर्नुभयो, म त उहाँलाई चिन्दिनँ, कुन पार्टीको भनिदिनुहोस् त तपाईँले उहाँको।
काङ्ग्रेसका।
हो यही हो, तपाईँले मलाई प्रश्न सोध्नै परेन त।
हजुर
माया राई काङ्ग्रेसको कार्यकर्ता घोषणा गरिदिने, जिउँदैछ भने तत्काल उपचार दिने, त्यो भनेर बन्दी प्रत्यक्षीकरण हो, ह्याबिस कर्पस भन्छ, यो चाहिँ तत्काल संसदीय उपस्थित गराऊ, गैर कानुनी थुनामा छ भने अहिलेदेखि छोडिदेऊ, मान्छे छाडिहाल भनेर दिनुपर्ने आदेश नेपालको कानुन।
दिने।
अरू होइन, अरू देशको कानुन चाहिँ जनताले जानुन् भन्छन्, यो नेपालको कानुन यी नेताले जानुन् भने जस्तो होइन।
हजुर, नेताले जानु न, अब दैवले जानु भन्थ्यो नि, नेपालको कानुन दैवले जानु भन्थ्यो, नेपालको कानुन नेताले जानुन्, तस्करले जानुन्।
अब कानुन बनाउने चालमै सुन, हो नेपालको कानुन सुन, दैवले जानुन् भने त दैवले त न्याय नै गर्थे होला क्या।
हजुर,
रविको त कुरा छाडिदिउँ क्या, रविलाई त राजनीति प्रति मुद्दा पनि झुट्टा, उजुरी पनि झुट्टा, उजुरीमा सुन, उजुरीमा उल्लेख भएको रकम पनि झुट्टा, प्रहरीले बोलाई बोलाई चाहिँ घरबाट बोलाएर लौ न उजुरी गरिदेऊ बाबा, रविको विरुद्ध उजुरी देऊ भनेर मान्छे खोजेर हिँड्ने, बोलाई बोलाई उजुरी दिन लाउने।
झुट्टा हेर्नु आज मात्रै बाहिर हेर्नु प्रहरी प्रशासन होइन सर, यही प्रहरी प्रशासन होइन सर, यही प्रहरी प्रशासनले रविलाई काहीँ उजुरी परेका छैनन् भनेका योभन्दा अगाडिका बसन्तपुरले बोलेका, रविलाई काहीँ मुद्दा परेको छैन,
अब सरकार नाङ्गे हो रविलाई सुन, ए बाबा आइजिपीले भनेको यही केपी, सुन, यही केपी ओलीको थुतुनोबाट पटक पटक रविले चाहिँ पैसा लिएका रहन्छन्, खाएका रहन्छन् भनेर पटक पटक स्पष्टीकरण दिएका होइनन्।
सांसदीय छानबिन समिति बनाउनु पर्दैन भने।
हिजो केपी ओलीसँग सरकारमा हुँदा रवि लामिछाने दुधले धोएको भयो शुद्ध, सरकारमा हिजो त्यही प्रचण्डले त्यही केपी ओलीको त्यो थुतुनोले के बोलेको, अनि आइजिपीले बोल्ने, आइजिपी भनेको प्रहरी प्रमुख होला नि त, एउटा व्यक्तिको कुरा को थियो आइजिपी भन्ने कुरा नगरौँ न।
हजुर हजुर,
सरकार प्रमुख प्रधानमन्त्री, दुई दुईवटा प्रधानमन्त्रीले स्पष्टीकरण दिएको।
एकदम डामाडोल अवस्था छ। अब काङ्ग्रेसकै व्यक्तिहरू भन्छन् बिचौलियाले चलाएको यो अहिले सरकार भनिरहेको छ, भूमि ऐन यही बेला लिएर अवस्था छ। रविको केसलाई हेर्नु भने नि 4 महिनादेखि जनताको निम्ति नसोचेर रवि मात्रै केन्द्रित यो राजनीति चलिरहेको अवस्था छ र सामान्य प्रधानमन्त्री पनि आङकोराकोर गरिरहेको अवस्था छ, एकले अर्कालाई कोरिरहेका छन्, सडकदेखि र सदनसम्म तातिरहेको अवस्था छ। यो खास के हुँदैछ, यो के उथलपुथल हुँदैछ यो नेपालमा, यो राजनीतिमा सर?
यो उथल पुथल होइन, यो कहिलेकाहीँ सुनामी आउँदा, भूकम्प आउँदा पनि सङ्केत देखा पर्छ अरे क्या।
हजुर
नेपालमा पनि तपाईँले भन्नुभयो सुरुमै उथल पुथल, त्योभन्दा अगाडिको यो अवस्था हो। र वर्तमान सरकार चाहिँ एउटा कुरा के चाहिँ सही हो भन्दाखेरि वर्तमान सरकार चाहिँ माफियाहरूको चङ्गुलमा चाहिँ फस्यो, माफियाहरूको नियन्त्रणमा गयो।
अब त्यहाँबाट त्यो माफियाको सञ्जाल र चङ्गुलबाट यो सरकार चाहिँ फुत्किनै नसक्ने गरी दलदलमा भाँसियो। अब त्यही भएर भूमाफियाहरूको हितको लागि भूमि विधेयक ल्याउँछ होइन, शैक्षिक माफियाहरूको हितको लागि शैक्षिक शिक्षा नीति बनाउँछन्, अनि मेडिकल माफियाहरूले स्वास्थ्य नीति बनाउँछन्,
हजुर हजुर
अनि यो चाहिँ आयात निर्यातकर्ताको भरमा नेपालको चाहिँ यो चाहिँ कृषि नीति, अरू नीति, उद्योग धन्दा, अरू व्यवसाय, बैंक वित्तीय संस्था चल्छ। अर्थतन्त्र पनि कोल्याप्स हुने अवस्थामा भयो। यो त सिस्टम नै फेल हुन थाल्यो के। राष्ट्र बैङ्कको एउटा गभर्नर नियुक्ति गर्न सक्दैन सरकारमा। यो त के भयो भने भ्रष्टाचारको दलदलमा, माफियाको चङ्गुलमा तस्कर। अब एउटा राष्ट्र बैङ्कको गभर्नर बनाउनलाई अब यहाँ चाहिँ बिचौलियाहरू छलबलाइरहेछ, एउटा चाहिँ कुनै चाहिँ नियुक्ति गर्नु पर्यो भने बिचौलियाहरू हुन्छ।
हजुर। तर काङ्ग्रेसका महामन्त्रीले नै भन्नुभयो त, मन्त्रीको बेडसम्मै पुग्यो बिचौलिया भनेर त उहाँले त कबुल गर्नुहुन्छ।
यो विषय मन्त्री होइन प्रधानमन्त्री केपी ओलीको बेडसम्म भान्सासम्म पुग्यो भनेर आएको हो नि। अब मन्त्रीहरूको कहाँ त सामान्य भयो भनेपछि यहाँ त कसको
हेर्नु त अहिले भूमाफियाको मुफिया, अघि तपाईँ हजुरले भने जस्तै भूमाफिया, त्यसपछि तस्कर, त्यसपछि आएर बिचौलिया, त्यसपछि आएर कानुनदेखि लिएर हरेक कुरामा त यहाँ त निमुखा मर्ने अवस्था आयो नि त यहाँ यो त।
होइन। भर्खरै एउटा चाहिँ कस्तो गम्भीर कुरा आयो भने सर्वोच्च अदालत लगायत अन्य अदालतको यो पूर्व न्यायाधीशहरूको चाहिँ समाज छ क्या, न्यायाधीशहरूको समाज।
हजुर
नेपालमा सुशासन, कानुनको शासन, विधिको शासन को यति किसिमको चाहिँ एउटा जनतामा चाहिँ निराशता कहिले पनि आएको थिएन। यो चाहिँ विधिको शासन र कानुनको शासनको चाहिँ यो सरकारले धज्जी उडायो भनेर चाहिँ यो भूपू न्यायाधीशहरूको समाज यो चान्चुन कुरा आएको होइन क्या। भनेपछि नेपालमा त विधिको शासन, कानुनको शासन अथवा रुल अफ ल र गुड गभर्नेन्स भन्ने त अब चाहिँ छँदै छैन। अब के भने 90% नेपाली जनतालाई न्यायालयले चाहिँ न्याय दिन्छ भन्ने कुरामा विश्वास छैन। 90% नेपाली जनताले प्रहरीले शान्ति सुरक्षा दिन्छ भन्ने कुरा पत्याउँदैनन्। कर्मचारीले चाहिँ सेवा सुविधा दिन्छ भनेर पत्याउँदैनन्। बिचौलियाहरूको बिगबिगी छ। त्यति मात्रै होइन, अब त सांसदहरू हेर्नुहोस् है त, कतिपय सांसदहरू अस्ति चित्रबहादुर केसीले नि भने, हाम्रो चाहिँ सुनिल शर्माहरूले भने, हाम्रो अमरेश कुमार सिंहले बोल्या बोलै छन् होइन। सांसदहरूमा को रहेछन् भनेर निहालेर हेर्दै जानुहोस् है त, प्रत्येक जिल्लाको सांसदलाई हेरौँ न।
हजुर
यहाँ त कोही त भूमाफिया छन्, कोही शैक्षिक माफिया, कोही मेडिकल माफिया, कोही व्यापारीमा नि दुई नम्बरको व्यापार गर्ने तस्करहरू, व्यापारीहरू सबै त अब चाहिँ यसो जनताको सांसद को छ भनेर हेऱ्यो भने यहाँ त एक दर्जन जनताको सांसद पनि भेटिन गाह्रो भयो संसदमा क्या।
हजुर हजुर। भनेपछि कसको सांसदहरूले त राज गरिरहेका छन् त अहिले यत्र 275 जना छन्, 175 जना।
अनि माफियाहरूले प्रमोट गरेर, स्पोन्सर गरेर, अब सुन, एउटा मान्छे चाहिँ के भन्दाखेरि व्यापार व्यवसाय गर्छ, ठेकदार बन्छ होइन, अकुत पैसा कमाउँछ, कोही चाहिँ शिक्षण संस्था खोल्छन्, हस्पिटल खोल्छन्, अनि कोही चाहिँ प्लटिङ गरे भूमाफियाहरू, यिनीहरू चाहिँ सांसदको चाहिँ टिकट किन्ने लिने, अनि सांसद चुनाव चाहिँ सामदाम दण्ड भेद गरेर पैसा अकुत खर्च गरेर खर्चिलो चुनाव गरेर सांसद भएर जाने।
हजुर
अनि शैक्षिक माफिया सांसद भएर गएपछि त्यो शैक्षिक माफियाको लागि नीति बनाउँछ, कानुन बनाउँछ कि जनताको हित हेर्छ त? मेडिकल माफियाहरू चाहिँ सांसद भएर गएपछि अनि मेडिकल माफियाको लागि काम गर्छ कि अनि कस्तो स्वास्थ्य नीति बनाउँछ? भूमाफियाहरू सांसद भएर जाने, अनि भूमाफिया अहिले हेर्नु त भूमि विधेयक के भनेको छ, अब 200-400, अब त्यो राजा महेन्द्रले चाहिँ लगाइदिएको चाहिँ भूमि सुधार, जग्गामा हदबन्दी, अब त्यो हदबन्दी फुक्का गर्नेले त त्यो हदबन्दी फुक्का गर्दा कसको हितको लागि? किसानको हितको लागि, जनताको हितको लागि? यो त भूमाफियाको हितको लागि हो नि। त्यो अपार्टमेन्ट बनाउने, प्लटिङ गर्नेहरूको हितको लागि हो नि।
हजुर
यो सरकार भूमाफियाहरूको पक्षमा छ भन्ने कुरो हिजो बुधबार संसदमा पेश भएको भूमि सम्बन्धी चाहिँ विधेयक, जुन चाहिँ सरकारले चाहिँ रातारात भूमि सम्बन्धी विधेयक ल्याएर पास गरेर चाहिँ कार्यान्वयन गर्दाखेरि विरोध आयो नि।
हजुर।
अब त नियमित प्रक्रियाबाट कानुनै बनाइदिने रे। कसको हितको लागि त? भूमाफिया, प्लटिङ गर्नेहरूको लागि, एपार्टमेन्ट बनाउनेहरूको लागि होइन, हाउसिङ गर्नेहरूको लागि, अनि जग्गा चाहिँ सङ्कलन गर्ने अकुत दुई नम्बरी पैसा छँदैछ। अनि हेरी चाहिँ अब त 200-500 रुपियाँ पनि जति जग्गा पनि किन्न पाइने। हेर्नु त, राजा महेन्द्रलाई पनि उछिने क्या केपी ओलीले त, अहिलेको सरकारले त।
हजुर, किन यो सरकार यस्तो निर्दयी बनिरहेको अवस्था छ? हेर्नुहोस् त रवि लामिछानेको केसमा, अब
अनि सरकारै अस्तिको रातारात काङ्ग्रेस एमालेको सरकार बनाइदिने पनि त यही भूमाफियाहरू, त्यही चाहिँ प्राधिकरणको कुलमानले पैसा उठाउन खोज्दाखेरि चाहिँ पैसा तिर भनेकाले चाहिँ त्यही बिल नतिर्ने व्यापारीहरू, साहुहरू, मारवाडीहरू, अनि भूमाफियाहरू, शैक्षिक माफिया, मेडिकल माफिया, दुई नम्बरी व्यापारीहरू, यिनीहरूले सरकार रातारात फेरबदल गरेर सरकार बनाइदिएपछि अब तिनकै हितमा काम गर्छ त जनता।
ल हेर्नुहोस् त रवि लामिछानेको केसलाई हेर्नुहोस् त, रवि लामिछानेको केसमा अहिले उजुरी दिनेहरू धमाधम निक्लिरहेका छन्।
सुन,
हामीले पैसा पाउनुको पैसा पाओस् भनेर, हाम्रो सहकारी डुब्न लाग्यो भनेर पैसाको लागि फिर्ता पाउँ भनेर गरे, तर सरकारको व्यक्तिहरूले लगेर उजुरी चाहिँ रवि लामिछानेपट्टि चाहिँ सबै उजुरी चाहिँ रवि लामिछानेपट्टि लगेर घोप्टाइदिएको अवस्था छ। हेर्नुहोस् त, हिजो भर्खर माया राई तपाईँले देख्नुभयो, काङ्ग्रेसका व्यक्ति हुनुहुन्छ उहाँलाई हेर्नु त सहकारीबाट 10 करोड अपचरणमा 10 लाख धरोटीमा छुटे, 10% धरोटी भनौँ न त्यही।
10% धरोटी माग्यो
हेर्नुहोस् त किन यस्तो छ?
रविलाई करोड करोड, आधा करोड होइन, आधा आधा करोड कम्तीमा होइन, जसले चाहिँ सहकारीमा टेक्नै गएका छैनन्, जुन सदस्य होइन, सहकारी टेकेका छैन, सहकारीबाट त्योमा चाहिँ ऋण लिएका होइनन् होइन, उसलाई चाहिँ अब सहकारी ठग जति सरकारले संरक्षण गरेर राखेको छ।
हजुर हजुर, जो सदस्य होइनन्,
1000 भन्दा चाहिँ बढी चाहिँ काङ्ग्रेस एमालेका कार्यकर्ताको चाहिँ पक्राउ पुर्जी चाहिँ दराजमा थन्केर बसेको छ, पक्राउ गर्नै जाँदैन।
हजुर
सांसदमा आएर चाहिँ तलब खाएर जान्छन्, तलब भत्ता बुझ्छन् सहकारी ठगहरू होइन, सरकारले देख्दैन, भेट्दैन। ऊ त्यो के अरे बाल मन्दिरको जग्गा खाने, अपचलन गर्ने केसमा परेको एउटा मान्छे पनि सरकारले भेटेन, फरार प्रतिवादी भनेर मुद्दा अगाडि बढाइरहेछ होइन। अब माया राई उहाँ चाहिँ काङ्ग्रेस एमालेको कार्यकर्ता पर्नुभयो होला नि त, तपाईँहरू मिडियालाई त थाहा होला कि उहाँ काङ्ग्रेसको पर्नुभयो कि चाहिँ एमालेको पर्नुभयो, म त उहाँलाई चिन्दिनँ, कुन पार्टीको भनिदिनुहोस् त तपाईँले उहाँको।
काङ्ग्रेसका,
हो यही हो, तपाईँले मलाई प्रश्न सोध्नै परेन त।
हजुर
माया राई काङ्ग्रेसको कार्यकर्ता, अझ नेतै उहाँ त होइन, नेतै हो, नेता काङ्ग्रेसको भएपछि कति 10%
हजुर नेतै हो 10%। अब रविलाई चाहिँ किन सर, रवि त
होइन, काङ्ग्रेस एमालेको परेपछि 10% होइन।
केसै चल्दैन,
अझ मुद्दा पनि त्यो चाहिँ के पक्राउ आफै हाजिर हुन आयो कि पक्राउ गरेर ल्यायो होइन होला,
पक्राउ पर्यो भनेर त दिएको, पक्राउ पर्यो भनेर दिएको हजुर
तुरुन्तै ल्यायो होला होइन। अब रविलाई जस्तो त्यो 1 महिना 2 महिना त थुनेन होला।
थुनेनन्,
भनेपछि काङ्ग्रेस एमालेको कार्यकर्ता परे, काङ्ग्रेस एमालेको नेता परे भने त ठुला नेतालाई चाहिँ कानुन पनि लाग्दैन। काङ्ग्रेस एमालेको अहिले सत्तामा हुनेको भनौँ न, सत्ताधारीहरूलाई, ठुला मान्छेहरूलाई कानुनै लाग्दैन, नम्बर 1।
सत्तामा उनीहरू भनौँ न, हजुर
कानुन लाउनै पर्यो बाध्यताले, किन भन्दा अरूलाई चाहिँ कानुन लाग्ने, तेरो नेता कार्यकर्तालाई चाहिँ किन पक्रिनस्, किन थुन्दैनस्, किन कारवाही गर्दैनस् भनेपछि के गर्ने, पक्राउ गर्ने, एकै हप्ता पनि नभइकन मुद्दा ल्याउने होइन।
हजुर
अनि त्यो पनि के गर्ने, न्यूनतम धरौटी, करोड करोड खाने, लाख रुपियाँ चाहिँ लाखका दरले चाहिँ धरौटी राख्ने, 99 लाख त पच्यो चलाए।
10%मा छोडाउने। हेर्नु उजुरीकर्ताहरूको हेर्नु सर, आज पनि एउटा उजुरीकर्ताको अहिले भर्खरै बाहिरिएको अवस्था छ।
ए बाबा लाइन लागेका छन् क्या। यो त कस्तो भने
रवि विरुद्ध हामीले उजुरी दिएका छैनौँ, किन हामीलाई बदनाम गरियो भनिरहेका छन्।
रविको मुद्दाले यो सरकार क्रमशः नाङ्गिँदैछ, केही समय सत्ता लम्ब्याउने मात्रै हो। कसरी नाङ्गिँदैछ भन्दा उजुरी झुटा
कृत्य हेर्नु त नक्कली खडा।
होइन, सुन्नु न, मुद्दै झुटा, सरकारले झुटा आरोपमा रविलाई समातेको, पक्राउ गरेको, नयाँ पार्टी खोल्या भएर, नयाँ पार्टी खोलेर आएको भएर काङ्ग्रेस एमालेमा गएर सांसद उठ्दिया भए त रविलाई पक्राउनै पर्दैन थियो नि होइन।
हजुर मैले रविलाई त खुलेआम हुन्थ्यो नि त।
सुन्नु न, अनि नयाँ पार्टी खोल्या भएर होइन, नयाँ युवा भएर, नयाँ विचार ल्याएका भएर अब काङ्ग्रेस एमालेलाई विस्थापित गर्छ, काङ्ग्रेस एमालेको पत्ता साफ हुने भयो।
हजुर
नयाँलाई त अब चाहिँ के गर्ने, नयाँ पार्टी त खोलिहाल्यो, 20-22 सिट पनि ल्याइहाल्यो, संसदमा कुर्लेको कुर्लै छन्, विरोध गरेकै गरेको छन्, काण्डै काण्डको पर्दाफास गर्न थाले, फाइल खोल्न थाले, भ्रष्टाचार केलाउन थाले। त्यो भएपछि के हो भने नेतैलाई लगेर थुन्नेपछि त अनि चाहिँ त्यो भ्रष्टाचारको काण्डहरू नखुल्ने भयो, गिरिबन्धु पनि नखुल्ने भयो होइन, टेरामिक्स पनि नखुल्ने भयो, एनसेल कता हरायो, बाल मन्दिर छायामा पर्यो, त्यो त होइन।
नखुल्ने भयो, भुटानी शरणार्थी त झन् अब त नाम निशान हटाए।
अनि यो गिरिबन्धु हेर्नु त, यही केपी ओलीले भने होइन, अहिलेको प्रधानमन्त्रीले 70 बिघा त काङ्ग्रेसले चाहिँ कमिसन बापत खाएर प्लटिङ गरेर बेच्यो।
हजुर हजुर खायो, करलम्मै खायो भने
अब मैले चाहिँ नगर्ने भनेर फेरि उनले सुरु गरे।
उहाँको विश्वासपात्र एमालेकै कार्यकर्ताले त उहाँ गिरिबन्धु टी एस्टेटको सबै चाहिँ भट्टाभट बैना गरेर पैसा बुझिसकेछन्। त्यस बाबतमा चेक दिएर चाहिँ अस्ति बैङ्किङ कसुरे नै संशोधन गरिदियो। अब चेक साट्न लिएर गयो भने 45 दिन कुर्नुपर्ने, 6 महिनाभित्र मुद्दा चल्ने। अब 6 महिना 45 दिन चाहिँ के हेरेर बसिने? कसैले पैसा लियो, चेक भनेको त अहिलेको अहिले गएर तुरुन्तै गएर साट्नुहोस्, एक मिनट पनि पर्खिनु पर्दैन। तपाईँ चाहिँ आफ्नो साधन चढ्नुहोस्, तुरुन्त बैङ्कको काउन्टरमा गएर पैसा लिएर जानुहोस् भनेर काट्ने चिज हो नि। 45 दिन कुर्नु पर्ने, 6 महिना भित्रमा मुद्दा चलाउनु पर्ने, 6 महिना 45 दिन चाहिँ के गर्ने? त्यो बिचको पीडा, एउटा व्यापारीले एउटा सामान बेच्यो, चेक लियो 10 लाख रुपियाँको, अनि उसले 6 महिना 45 दिन सरकारको मुख हेर्नुपर्ने आफ्नो पैसा उठाउन।
हजुर, यो सर किन यस्तो कानुन यस्तो बनिरहेको छ?
ए बाबा, यो सरकारै तपाईँलाई मैले कतिचोटि दोहोऱ्याएर भनौँ कि तेह्राएर भनौँ, अन्तिमचोटि फेरि दोहोऱ्याइदिन्छु, यो सरकारै माफियाले, तस्करले होइन, बिचौलियाले होइन, दुई नम्बरी व्यापारीहरूले बनाइदिएपछि यो सरकारले काम कसको लागि गर्ने?
बिचौलियाले, त्यो त काङ्ग्रेसकै महामन्त्रीले भन्नुभएको छ।
त्यही माफियाको लागि काम गर्छ, भूमाफियाको लागि काम गर्छ, भूमि विधेयक ल्याउँछ, शैक्षिक माफियाको लागि काम गर्छ, शिक्षा नीति त्यो ल्याउँछ, मेडिकल माफियाको हित हुने गरी स्वास्थ्य नीति ल्याउँछ। यो देशमा कुन चाहिँ गरिबको छोराले निःशुल्क स्वास्थ्य पाछन्? संविधानमा लेखिदिएको छ निःशुल्क स्वास्थ्य मौलिक हक अधिकार रे, निःशुल्क स्वास्थ्य, निःशुल्क शिक्षा, घाँस बाँस कपासको ग्यारेन्टी, वाक स्वतन्त्रता होइन, शान्ति सुरक्षा, सामाजिक सुरक्षा, के के छ के के छ नीति होइन, मौलिक।
हजुर हजुर
अनि संविधान कानुन विपरीत यो सरकारले के गरेको छ? कुनै नेपाली नागरिक, एउटा गरिब सर्वसाधारण मध्यमवर्गीयको परिवारको व्यक्ति बिरामी पर्यो भने यो देशमा निःशुल्क स्वास्थ्य उपचार पाउँछ? कदाचित पाउँदैन। ती निमुखाहरूले, ती चाहिँ मध्यमवर्गीय परिवारले निःशुल्क चाहिँ शिक्षा पाउँछन्? पाउँदैन। बालेनले चाहिँ यो 2-4 हजारलाई अहिले चाहिँ कोटामा होइन यसो स्वास्थ्य हस्पिटल पुर्याइदियो, त्यो पनि निःशुल्क बालेनको रिफर भएपछि त्यहाँ चाहिँ कर्मचारीदेखि डाक्टर नर्सहरूले त्यो पैसा तिर्ने क्याबिनमा बस्नेको एकदम चासो राख्ने, उपचारको लागि ध्यान दिने।
हजुर
निःशुल्क आएको भने चाहिँ त्यसको वास्ता व्यस्त छैन। अपरेसनको पालो कुरेर कुर्दा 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 त्यो बिरामी मान्छे त्यही हस्पिटलमा चाहिँ मर्ला भन्ने चाहिँ अवस्था भयो। भनेपछि त सर्वसाधारणहरू नेपाली जनताहरूको सांसद यो देशमा छैनन्, सबै माफियाहरू भए। अब 1-2 दर्जन छन् जसले बोल्छन्, तिनीहरूको कुरा सुनवाई हुँदैन, बहुमत पुग्दैन होइन।
हजुर
त्यस कारणले गर्दाखेरि यो देशमा सरकार नै एउटा माफिया तस्करहरूको चङ्गुलमा फसेको र सरकार बनाउने, ढाल्ने होइन, सांसद जिताउने, पैसा हालिदिने, निर्वाचनमा खर्च गरिदिने, तस्कर माफिया, दुई नम्बरी व्यापारी होइन, भूमाफिया भएपछि यो सरकारले तिनकै हितमा काम गर्छ।
हजुर
यो सरकार नेपाली जनताको हितमा सोच्दा पनि सोच्दैन, सोच्ने फुर्सदै छैन। अनि नेपाली जनतालाई त भेट्न पनि गाह्रो छ, कुरा सुनाउन गाह्रो छ, जनताको माग पुरा हुँदैन। जनताहरू जति खाडीमा, नेता जति गाडीमा भए होइन।
हजुर
अनि यही तस्कर जति दिन यो तस्करहरूले टिकाउँछन्, थाम्छन्, यो सरकार चाहिँ के भने अब यो सरकारको अन्त्य निश्चित भइसक्यो।
हजुर
अब यो अन्त्य नहुन्जेलदेखि रवि थुन्ने, रविन्द्र मिश्र थुन्ने होइन, जसले चाहिँ केही गरेकै देखिँदैन होइन, पत्रकार थुन्ने, मानवाधिकार कर्मी थुन्ने, विपक्षी नेता थुन्ने, युवाहरू थुन्ने, अनि के गर्ने, डेट एक्सपायर बुढा नेताहरू चाहिँ सत्तामा बस्ने, काले काले मिलेर भाले खाने
हजुर, हो नि। यो रविको केसमा सर हिजो मात्रै सर्वोच्चले लगभग रविको केस हेर्नै नमिल्ने भयो। जो जुन चितवनमा रविको केसको निम्ति लडेका वकिलहरू थिए होइन, अहिले न्यायाधीश भएका छ, न्यायाधीश हुनुभएको छ, वकिलहरू त्यहीँ आउनुभएको छ रविकै पक्षमा गर्ने, उहाँहरूले नै रविको केस हेर्न नमिल्ने बनाइदिए नि सर। यो खास के भएको हो यो भित्र चाहिँ? तपाईँ त एकदम सर्वोच्चमा गइरहनुहुन्छ, सर्वोच्चमा तपाईँ केसहरू हेरिरहनुहुन्छ,
होइन। अब यो केसमा को कुरामा चाहिँ अब के भयो भने जस्तै हेर्न नमिल्ने भन्ने कहिले काहीँ पर्छ क्या, कस्तोमा पर्छ।
तर यो त इमर्जेन्सीमा हुन्छ नि सर।
तपाईँलाई मैले उदाहरण दिएँ,
यो त एउटा त यो जुन बन्दी प्रत्यक्षीकरणको भनेको त इमर्जेन्सीमा मान्छे मर्न लागेको अवस्थामा गरिने भनेर एउटा कानुनमा पनि त्यस्तै केस चाहिँ बन्दी प्रत्यक्षीकरणको सर्टकट बाटो हो नि त होइन यो। तर किन यस्तो यो त हेर्नै नमिल्ने बनाएको? उपचारै गरेन भने त एक्सिडेन्ट भएको व्यक्तिले उपचारै गरेन भने त त्यहाँनिर त डामाडोल अवस्था आउँछ। तर यो केसमा किन सर यो?
यो त होइन इमर्जेन्सी वार्डमा होइन एम्बुलेन्सको साइरन बजाउँदै होइन, बिस्तारै होइन, ड्यु प्रोसेस अफ लमा होइन, मुद्दा दर्ता गर्ने, तारिक लिने, अनि फेरि पेशी सूचीमा चढाउने, त्यो नियमित प्रक्रियामा होइन।
हजुर हजुर, बजाउँदै जाने हो नि त। हजुर
मान्छेलाई आपतकालीन तत्कालीन इमर्जेन्सी पर्यो, एम्बुलेन्समा हालेर बिस्तारै दौडाएर होइन, सडकमा पनि साइरन बालेर दौडाएर हस्पिटलको चाहिँ गेटभित्र छिराउन साथ इमर्जेन्सी वार्ड भन्ने हुन्छ क्या, त्यो वार्डमा राखेर अपरेसन गर्नुपर्ने हो कि सामान्य उपचार गर्ने हो कि राख्ने हो कि छाड्ने हो कि बाँच्या छ कि मर्या छ, मर्यो भने पनि मृत घोषणा गरिदिने, जिउँदैछ भने तत्काल उपचार दिने।
हजुर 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 दिने
त्यो भनेर बन्दी प्रत्यक्षीकरण हो, ह्याबिस कर्पस भन्छ, यो चाहिँ तत्काल ससरी उपस्थित गराऊ, गैर कानुनी थुनामा छ भने अहिलेदेखि छोडिदेऊ, मान्छे छाडिहाल भनेर दिनुपर्ने आदेश नेपालको कानुन। अरू होइन, अरू देशको कानुन चाहिँ जनताले जानुन् भन्छन्, यो नेपालको कानुन यी नेताले जानुन् भने जस्तो होइन।
हजुर नेताले जानु न, अब दैवले जानुन् भन्थ्यो त नि।
अब कानुन बनाउने चालमै सुन
नेपालको कानुन दैवले जानुन् भन्थ्यो, नेपालको कानुन नेताले जानुन्, तस्करले जानुन्।
हो, नेपालको कानुन सुन दैवले जानुन् भने त दैवले त न्याय नै गर्थे होला क्या।
हजुर
नेपालको कानुन त यो हाम्रा नेपालको
यदि नेपालको कानुन रविको कानुन दैवमा पुग्यो भए दैवले न्याय दिन्थे।
न्याय दिन्थे रविलाई,
उसले त धेरै राम्रो काम गरेको छ नि नेताहरूले भन्दा त।
अनि
हेर्नुहोस् त, अल्पत्र परेका व्यक्तिहरूले लिएर आएका छन् होइन, त्यसपछि आएर लुटेका व्यक्तिहरू
होइन उनले के गर्यो भने उनलाई यो काङ्ग्रेस एमाले पटक पटक बोलाएको हो, अस्तिसम्म नि फेरि छुटेर आएको बेला नि सत्तामा बोला होइन, प्रचण्डलाई र रविलाई चाहिँ आउनुहोस् होइन
किस्तीमा रविलाई त किस्तीमा प्रधानमन्त्री दिएका थिए त, काङ्ग्रेसले दिएका थिए त बन भनेर।
दियो, अब गरेको होइन। अब रविले पनि त्यही सत्तामा गएर भागभन्डा मिलाएर खाइदिएर सँगै काँध जोडेर होइन, यही भ्रष्टाचार, यही तस्कर, यही माफिया होइन।
हजुर
यो देशमा हेर्नु न विडम्बना, कुलमान घिसिङ जस्तो अँध्यारोलाई उज्यालोमा लाने, लोड सेडिङ हटाउने मान्छेलाई हटाएर 50औं अर्ब नाफामा पुर्याइदिएका छन्, 35 अर्ब घाटामा भएको, त्यो भने त 1 खर्ब खर्बौँ चाहिँ प्रगति गराइदिएको प्राधिकरणको नेतृत्व, यस्तो नेतृत्व नेपालको इतिहासमा कहिले पनि प्राधिकरणले पाएको छैन। त्यस्तो नेतृत्वलाई हटाएर ऊ अर्को के अरे हितमान चाहिँ के अरे हितमान शाक्य कि के अरे
हितेन्द्रदेव शाक्य।
हितेन्द्र देव शाक्यलाई ल्यायो, ल्याएको ऊ चाहिँ कति चाहिँ 5 अरब कि कति घाटा भनेर भन्न थाले हेर्नुहोस् होइन।
हजुर हजुर
अनि भट्टाभर चाहिँ कुन कुन चाहिँ हाइड्रो कुन कुन प्रोजेक्ट कसलाई दिने के गर्ने होइन।
हजुर
अब उनी फेरि चाहिँ यो के अरे यो नक्सालतिरको एउटा चाहिँ यो स्काउटको जग्गा विवादमा पर्या विवादित मान्छे रहेछन्, अनि हाइड्रोको चाहिँ सञ्चालक रहेछन्। हाइड्रो व्यवसायीलाई गएर चाहिँ अनि यदि चाहिँ के अरे ऊर्जा मन्त्री बनाइदिन्छ यो सरकार, अनि त्यही कुरामा मुछिएको असफल मान्छेलाई ल्याएर चाहिँ 5 अरब घाटामा डुबाइ, अब प्राधिकरण डुबाइदिने भए होइन। कुलमान जस्तो नेतृत्व यो देशले एकचोटि पाउने हो भने त यो देशको उन्नति प्रगति निश्चित थियो। हर्क साम्पाङ जस्तो हाम्रो चाहिँ होइन, बालेन शाह जस्तो मान्छे चाहिँ नेतृत्वमा पुग्ने हो भने अब यो नयाँ नेतृत्व आउला भनेर पुरानो नेता र पुरानो काङ्ग्रेस एमाले चाहिँ के गर्छन् भने ठुला पार्टी मिलेर होइन ठेकेदारलाई मन्त्री बनाउने, भूमाफियालाई चाहिँ मन्त्री बनाउने, नेता बनाउने, सांसद बनाउने, अनि उनीहरूको हितमा चाहिँ उ गर्ने, व्यापारीको हितमा अस्ति त्यो के अरे यो उसको गिरिबन्धुको चाहिँ बैना फिर्ता गर भन्दै आउन थालेछन्।
हजुर हजुर हजुर
एमालेको नेता र कार्यकर्ता जो हिजो 70 बिघा चाहिँ काङ्ग्रेसले बेचेर खायो भन्ने केपी ओली छन्, अहिले केपी ओली पनि चाहिँ त्यही गिरिबन्धुमा मुछिया छन्।
हजुर
अनि त्यो चाहिँ बिक्री गर्न नमिल्ने जग्गा चाहिँ अब भटाभट बैना लिएको बैना फिर्ता लिए भन्न थालेछन्, चेक काटेर दिइहालेछन्। अब कार्यकर्ता जोगाउनु पर्यो, के गर्ने भन्दा यिनले त त्यो बैंकिङ कसुरी नै संशोधन गरिदिए। हेर्नु
हेर्नु त यो किन सर, यो अघि तपाईँले भने जस्तो कानुन चाहिँ अब नेपालको कानुन दैवले जानुन् भन्ने भयो भने अब त नेपालको कानुन कसले जानुन् त सर?
त्यो होइन, त्यो होइन। अब नेपालमा एउटै मात्र विकल्प छ। अस्ति शिक्षकहरू त्यत्रो एक महिनासम्म सडकमा आए, रित्तो हात घर फर्के होइन।
हजुर
सहकारी पीडितहरू छ, अर्धनग्न अवस्थामा चाहिँ सडकमा निस्किसके होइन।
पेटीकोट लगाएर निक्ल्यो हेर्नुहोस् त।
नेपाली जनताको, नेपालको अर्थतन्त्र ध्वस्त भइसक्यो। अब राष्ट्र बैङ्क डुबाउन थाले, जहाँ चाहिँ राष्ट्रको ढुकुटी सम्हाल्ने ठाउँ हो, राष्ट्र बैङ्कको चाहिँ नेतृत्व त निर्विवादित योग्य र दक्ष होइन, मेरिटोक्रेसीको आधारमा योग्य दक्ष व्यक्ति लानुपर्ने हो नि।
हजुर
हिजो महाप्रसादले चाहिँ बिगारेको संरचना, हिजो चाहिँ युवराज खतिवडाहरूले चाहिँ चलाएको व्यथितिको अन्त्य गर्न सक्ने, नेपालको अर्थतन्त्रलाई राष्ट्रिय ढुकुटीलाई जोगाउन सक्ने योग्य दक्ष त्यही राष्ट्र ब्याङ्कमा 20 वर्ष काम गरेको लाइनमा छन् नि त मान्छे, तिनीहरूलाई चाहिँ बनाउँदैन।
छन्
के गर्छ भन्दा बिचौलिया र तस्करहरू चाहिँ को राष्ट्र ब्याङ्कको गभर्नर बन्ने भन्दै बजारमा बार्गेनिङ गरेर चाहिँ हिँडेका छन्।
खोज्दै
हेर्नुहोस्, ठाउँ ठाउँमा खोजेर हिँडेका छन्।
कान्छाराङ तामाङले त बाहिर अडियो नै सार्वजनिक गर्नुभयो हेर्नुहोस् त,
कान्छारामका तामाङ कुन कुन पार्टीका नेता? त्यही काङ्ग्रेसका नेता होइन।
काङ्ग्रेसका नेता।
काङ्ग्रेसको नेताले भनिदिएपछि त, काङ्ग्रेसको सांसदले भनेपछि त अझ मन्त्री भएको मान्छे होइन, उनले भनेपछि त पत्याउनुहोस् न।
हजुर राज्य मन्त्रीले हेर्नु त, राज्यमन्त्रीले अझ अर्को पनि भन्नुभयो, रविलाई थुन्नको निम्ति सामान्य प्रधानमन्त्रीले सिधै वकिललाई कल गर्यो भने। हेर्नुहोस् त,
ए बाबा, यो देशमा त रविको त कुरा छाडिदिउँ क्या, रविलाई त राजनीति प्रति मुद्दा पनि झुट्टा, उजुरी पनि झुट्टा, उजुरीमा सुन, उजुरीमा उल्लेख भएको रकम पनि झुट्टा, प्रहरीले बोलाई बोलाई चाहिँ घरबाट बोलाएर लौ न उजुरी गरिदेऊ बाबा, रविको विरुद्ध उजुरी देऊ भनेर मान्छे खोजेर हिँड्ने, बोलाई बोलाई उजुरी दिन लाउने।
झुट्टा। हेर्नु आज मात्रै बाहिर हेर्नु त, यही प्रहरी प्रशासन होइन सर, यही प्रहरी प्रशासन होइन सर, यही प्रहरी प्रशासनले रविलाई काहीँ उजुरी परेका छैनन् भनेका योभन्दा अगाडिका बसन्तपुरले बोलेका, रविलाई काहीँ मुद्दा परेको छैन,
अब सरकार नाङ्गे हो रविलाई। सुन ए बाबा, आइजिपीले भनेको यही केपी, सुन, यही केपी ओलीको थुतुनोबाट पटक पटक रविले चाहिँ पैसा लिएका रहन्छन्, खाएका रहन्छन् भनेर पटक पटक स्पष्टीकरण दिएका होइनन्।
सांसदीय छानबिन समिति बनाउनु पर्दैन भने।
हिजो केपी ओलीसँग सरकारमा हुँदा रवि लामिछाने दुधले धोएको भयो शुद्ध, सरकारमा हिजो त्यही प्रचण्डले त्यही केपी ओलीको त्यो थुतुनोले के बोलेको?
हजुर
अनि आइजिपीले बोल्ने, आइजिपी भनेको प्रहरी प्रमुख होला नि त, एउटा व्यक्तिको कुरा को थियो आइजिपी भन्ने कुरा नगरौँ न।
हजुर,
सरकार प्रमुख प्रधानमन्त्री, दुई दुईवटा प्रधानमन्त्रीले स्पष्टीकरण दिएको,
सांसदीय छानबिन समितिले बोलेको
समितिले बोलेको, समितिमा त बुखियाचाहरू त्यो त अवैधानिक समिति, त्यो समितिको त कामै छैन भनेर मैले त्यतिखेरै भनेको, तपाईँको मिडियामा पनि बोलेको थिएँ होइन।
भनेको। हजुर,
त्यो त के हो भने त्यो एउटा चाहिँ केही पनि उपाय भएन, रविले काहीँ गएर चाहिँ सहकारीमा टेक्न नि नगएको, ऋण पनि नलिएको, के गर्ने त भन्दा एउटा समिति बनाएर डाम्ने होइन।
डाम्ने रविलाई मात्र डाम्ने। हेर्नुहोस् त, काङ्ग्रेसका डामे न,
रविलाई मात्रै होइन, यिनीहरूले नसकेर मात्रै हो, नयाँ जति सबैलाई चाहिँ टिक्न बस्न खानै दिँदैनन्, सत्तामा आउन, सरकारमा बस्न, पार्टीमा। सीके राउतलाई हिजै झुटा मुद्दामा फसाएर अपराधी घोषित गरेर आज चाहिँ कुन पीडामा छन् भन्नु त? एउटा थारूको छोरो, एउटा जनजातिको छोरो होइन, एउटा देशलाई माया गर्ने देशभक्त छोरोलाई अनि नेपालका थारूहरूले, नेपालका जनजातिहरूले यो बुखियाछा सरकारलाई कसरी हेर्ने, बुखियाछा पार्टीहरूलाई कसरी हेर्ने? हेर्नु त, नाम कम्युनिस्ट भनेका छन् होइन, दिउँसो दिउँसो जनव्याधि बिहा गर्छन्, बेलुका गएर चाहिँ रिसोर्टमा गएर चाहिँ लाखौँ लाख पर्ने चाहिँ रक्सी धोकेर टोयलेटमा लडेका छन्, कोही कोही बाटोमा लडेर हिँडेका छन्, कोही विभिन्न विवादमा फँसेका छन्, कोही प्लटिङ गर्दै हिँडेका छन्। यस्ता त काङ्ग्रेस एमालेका नेता र कार्यकर्ता छन्।
भर्खरै बाहिर सर हेर्नु न, पूजा नेउपानेले लेख्नु भएको छ, मैले सहकारीमा डुब्न थालेको पैसा मैले लगेर दिएको, प्रहरीले मलाई के भन्यो भने फोटो र पासपोर्टको फोटोकपीहरू लगेर दिनुहोस्, पासपोर्ट साइजको फोटो लगेर दिनुहोस्, मैले चाहिँ लगेर दिएँ, तर अहिले उजुरीकर्ताहरू हेर्नु त भर्खरै आयो, रविलाई मैले दिएकै होइन, प्रहरीले चाहिँ उल्टो गरियो भनेर भर्खरै यहाँनिर एउटा नेउपाने व्यक्तिले पुरै भाइरल भइरहेको अवस्था छ नि।
होइन, एक त अस्ति पनि एकजना आउनुभयो, फेरि तपाईँले भन्नुभयो हिजो आउनुभयो होइन, आउनुभयो होइन।
गीता आचार्य अहिले भर्खर आउनुभयो, हेर्नुहोस् त, गीता आचार्य
सुन्नु न, यस्ता दर्जनौ छन् क्या।
पूजा नेउपानेले भन्नुभयो, पूजा नेउपानेले के भन्नुभयो भने सहकारीमा सहकारी पीडित हो, मैले व्यापारमा आएको आम्दानी थोरै बचत गरेको रकम सहकारीलाई जम्मा गरेको थिएँ, जब सहकारी रूपले थाहा पाएँ त्यसपछि धरौटी पैसा पाइन्छ कि भनेर सहकारी कार्यालयमा गएर लाइन बसे, पछि इलाका प्रहरी कार्यालय बुटोलले पैसा फसाइएको निवेदन दिनु भनेपछि मैले पैसा फिर्ता पाऊँ भनेर निवेदन पासबुक फोटोकपी लगेर बुझाएँ, मैले व्यक्तिगत विशेषलाई किटानी जाहेरी उजुरी दिएको छैन रे। हेर्नुहोस् त,
यस्तो यस्तो भयो। अब रकम लगाएर बचतकर्ताले कहाँ राख्या? सहकारीमा।
सहकारीमा
सहकारीमा राखेपछि बचत फिर्ता सहकारीले दिएन, मैले राखेको बचत फिर्ता पाऊँ भनेर सहकारीलाई उजुरी हाल्ने हो, सहकारीमा माग्न जाने हो।
दिएन, उजुरी गरेको प्रहरीलाई दिएको
त्यसले के गरिदियो भन्दाखेरि रविको विरुद्ध। अब रवि चाहिँ सहकारीमा टेक्न नजाने चाहिँ सहकारी ठग मुद्दा लाग्ने, सदस्य नभएको मान्छे, ऋणै नलिएको मान्छे सहकारी ठग हुने, सहकारी सञ्चालन गरेर करोडौँ अर्बौँ अर्बौँ ठगेर होइन, ठगेर हिँड्नेहरू चाहिँ
रविको विरुद्ध 10 करोड सञ्चालक, हेर्नु त, सुप्रिम सहकारीको सञ्चालक भनौँ न, स्वर्णलक्ष्मीको सञ्चालक हेर्नु त माया राई,
ल्याउँदै थुन्दै चोख्याउँदै पठाउँदै। अनि माया राईलाई चाहिँ कति रे 10 करोडको होइन, मैले त हेर्न नि भ्याएको छैन, 10% 10 लाख भयो।
10 करोडको 10 लाख 10% हेर्नु त, हिजै सुनवाई भयो, हिजै सुनवाई भयो।
काङ्ग्रेस एमालेको कार्यकर्ता परे। त्यो भएर यो देशमा दुईटा कानुन बनाउनु पर्ने भयो, एउटा भिआइपी नेतालाई, नेता कार्यकर्ता काङ्ग्रेस एमालेलाई।
सर, तपाईँ वकिल जस्तो व्यक्ति भएर कानुनलाई यसरी बनाउनु पर्ने भयो भन्नु मिल्छ?
अब कानुनको शासन, विधिको शासन मान्ने सरकार भए पनि पो भन्न मिलेन त। कानुनको शासनको उल्लङ्घन गर्ने, विधिको शासन, सुन्नु न
तपाईँहरू यति वर्षदेखि कानुनलाई तपाईँहरू त नजिकबाट निहालेर कानुनलाई त तपाईँहरूले पढेर यत्रो कानुनहरूलाई बनाएर हिँडिरहेको व्यक्ति हुनुहुन्छ तपाईँहरू
ए बाबा, हामीले कानुन बनाउने भनेको कसले? सांसदले।
सांसदले।
अब तपाईँलाई सांसद को छन्? सबै माफिया, तस्कर होइन।
हजुर,
अनि त्यो दुई चारजना चाहिँ अलिक जनताको त सांसदै छैनन् भने यहाँ शैक्षिक माफियाको नि सांसद छ, भूमाफियाको नि सांसद छ, तस्करहरूको नि छ, दुई नम्बरी व्यापारीको नि छ होइन।
सबैको चाहिँ सांसदहरू छन् माफिया तस्कर व्यापारीहरूको, जनताको प्रतिनिधित्व गर्ने सांसदहरू चाहिँ केही मान्छेहरू मात्रै छन्। म त यसो हेरौँ सांसदमा होइन, अस्ति चित्रबहादुर बुढाले नि भने केसी होइन, यसो हेर्छु एउटा चाहिँ भूमाफियाको चाहिँ प्रतिनिधित्व गरेर आएको हुन्छ, एउटा शैक्षिक माफियाको प्रतिनिधित्व गरेर आएको हुन्छ, एउटा प्राइभेट स्कुल कलेज खोलेर आएको हुन्छ, एउटा चाहिँ हस्पिटलहरू प्राइभेट चलाएर आएका हुन्छन्।
हजुर
अनि तिनीहरू सरकारमा गएपछि सांसदमा बसेपछि अनि चाहिँ भूमाफियाको लागि काम गर्छ कि शैक्षिक माफियाको लागि कानुन बनाउँछ कि कसो जनताको लागि बनाउँछ त भन्दाखेरि यो सरकारै तस्कर माफियाहरूको चङ्गुलमा फस्यो, तस्कर माफियाहरू हाबी भए, यो सरकारै त्यसरी गठन भयो। हेर्नुहोस्, अब हामी कानुन व्यवसायीहरूले त मुद्दा हाल्ने हो, हामीले त हेर्नुहोस् कुलमान घिसिङले रकम माग्दाखेरि व्यापारीहरूले तिरेनन्, हामीले चाहिँ 60 70 70 80जना चाहिँ व्यापारीहरूलाई चाहिँ पैसा तिर्नुपर्छ, उठाउनुपर्छ भनेर सर्वोच्चमा मुद्दा हाल्यौँ होइन।
हजुर हजुर
त्यसको तत्कालै उहाँ चाहिँ के अरे उसलाई नै के अरे यो हाम्रो कुलमान घिसिङलाई नै हटाइदियो।
सर, अब यो हजुर
कुलमानलाई घिसिङलाई सुन्नु न, कुलमान घिसिङलाई हटाएको वैधानिक भएन, यो भएन, त्यो भएन भने त्यसलाई सदर गर्थ्यो। अब हामीले त रुल अफ ल भएको ठाउँमा कानुनको शासन भए त यो सरकारले कानुन पालना गर्थ्यो नि। सरकारमा भएका व्यक्ति त्यहाँबाट नि त्यहाँको नेतृत्व गर्ने ठुला नेतालाई त कानुनै लाग्दैन। केपी ओलीले चाहिँ 12-13 रोपनी जग्गा चाहिँ यो चाहिँ एउटा चाहिँ विवादित व्यापारी जुन चाहिँ राजस्वमा चाहिँ नतिरेर बसेको यो के अरे भाटभटेनीवाला मिनबहादुर गुरुङ सँगबाट दान बापत घुस, घुस बापत दान भनेर टेबल अरूले टेबलमा मुनिबाट खान्छन्, मैले चाहिँ दान लिएको भनेर 13 रोपनी जग्गा चाहिँ 11 रोपनी 13 रोपनी जग्गा खाइदिए लिइदिएको होइन।
हजुर हजुर
खोइ केपी ओलीलाई चाहिँ कानुन लाग्यो त? एउटा कानुनको शासन, विधिको शासन मान्ने एउटा सरकार, त्यसको प्रधानमन्त्री भएदेखि एउटा चाहिँ मुद्दा मामला चलिरहेको, नेपाल सरकारले मुद्दा चलाइरहेको एउटा विवादित व्यापारी होइन,
हजुर
एउटा चाहिँ कर चाहिँ छलीमा चाहिँ अपचलनमा चाहिँ विवादमा को घेरामा रहेको व्यक्तिबाट चाहिँ त्यत्रो चाहिँ अर्बौंको सम्पत्ति चाहिँ दान बापत भनेर लिन्छ, त्यो त सरकारले चाहिँ घुस लिएको ठहरिएन। अनि केपी ओलीलाई सरकार भयो, कारबाही भयो। अनि यस्तो देशमा यो त कस्तो भन्दाखेरि बुखिया च्याहरूले हुन्छ नि, त्यो एउटा त बुखिया च्या भन्छ क्या, एउटा चाहिँ त्यो खेतमा चाहिँ झुक्याउनको लागि राखेको पुत्ला।
त्यो पुत्ला पुत्ला पुत्ला।
अनि यो पुत्लाहरू डेट एक्सपायरहरूले चलाएको
हजुर हजुर
60-70 वर्ष पुगेको मान्छेलाई खरदारको जागिर खाइरहेछ भने त्यो खरदारको जागिर खाएर बस्न पाइन्छ, पिउनको जागिर खाएर बस्न पाइन्छ?
पाएन,
उमेर हदले 60 वर्षमा त होइन, 60 वर्षमा त सबै चाहिँ रिटायर हुन्छन् नि त, त्यो भनेर काम गर्न सक्ने होइन नि।
राजीनामा दिनु पर्यो, हुनुपर्ने
अनि हाम्रा देशका नेता हेर्नु त, मन्त्रीहरू हेर्नुहोस्, ठुला विशिष्ट नेताहरू 70 भन्दा अगाडिका रहन्छन्, 70, 72, 75, 78 प्रधानमन्त्रीदेखि राष्ट्रपतिदेखि होइन। अनि फेरि शिक्षा कस्तो छ, यिनीहरू कुन योग्यताका छन् हेर्नु त, 8
फेल।
कक्षा फेल प्रधानमन्त्री, 14 वर्ष जेल, 8 कक्षा फेल प्रधानमन्त्री हुन पाइने यो देशमा।
हजुर हजुर
4 चोटि एसएलसीमा गुल्टेको मान्छेलाई लगेर शिक्षा मन्त्री बनाउँछ। अर्थमन्त्रीको योग्यता मलाई ठ्याक्कै थाहा भएन, त्यो पनि त्यही 10 कक्षा होला होइन अहिलेको अर्थमन्त्री।
होला।
फेरि उनी सुकुम्बासी भन्छन्, अहिले त हुकुमबासी भएछन्। बुढा नीलकण्ठतिर महल, कालो सिसामा गाडी, बालुवाटारतिर पनि 8 आना जग्गा जोडिया थिए क्यारे, फेरि कता कता विवाद भएर फिर्ता गरेका अरे सरकारलाई होइन।
हजुर
सुकुम्बासी भन्थे, यो चाहिँ के अरे यो बालुवाटारको चाहिँ मा पनि चाहिँ जग्गा रहेछ, अनि बङ्गला नै रहेछ भैँसेपाटीतिर।
सर, यो अब रविको केसलाई, यो रविको केसलाई के हुन्छ सर?
एमाले पार्टीको आर्थिक सबै उनको हातमा छ अरे।
अब रवि।